थोरै मैले यतातिर ध्यान आकर्षण गराउन चाहे। सर्वप्रथम त आजको यो अनौपचारिक कार्यक्रम हो।
अलि अगाडि जानु न तपाईँ भोलि सानो हुनुभयो भने त।
अब हाम्रो प्रत्येक हप्ताको शनिबार चाहिँ श्रम गर्ने अभियानको कार्यक्रम छ भने र त्यसको आइतबार, भोलिपल्ट आइतबारको दिन चाहिँ हाम्रो समीक्षा कार्यक्रम सधैँ नै हुन्छ। त्यसले गर्दा यस समीक्षा कार्यक्रममा आउनुहुने बुद्धिजीवी, व्यवसायी, समाजसेवी दाजुहरू, अग्रज दाजुहरू, साथै भाइहरूमा मेरो नमस्कार छ। आजको यो पहिलो हाम्रो कार्यक्रम चाहिँ हाम्रो अग्रज दाजु अर्जुन राईले उहाँले हाम्रो यस सचेत नागरिक समूहलाई मन पराएर माया गरेर 5000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। पहिलो त्यो 5000 पैसा चाहिँ हाम्रो अध्यक्ष
यता हौ, यहाँ हामी छौँ नि हौ, पार्टीले कारवाही गर्नु।
ठिकै छ, अर्जुन राईको तर्फबाट हाम्रो हस्तान्तरण कार्यक्रम भइरहेछ है। उहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल, बधाई छ, बधाई।
त्यसै गरी आजको हाम्रो यो कोषमा अहिलेसम्म सहयोग उठेको रकमहरू कति छ, जम्मा कति छ भन्ने विषयमा हाम्रो कोषाध्यक्ष मिलन राईज्यूलाई कोषको विषयमा थोरै जानकारी गराइदिनु हुन लागि म अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो दाइ नवीनलाई। सबैभन्दा पहिला हाम्रो सामाजिक सचेत नागरिक समूहका यहाँ उपस्थित हाम्रो अध्यक्षज्यू, त्यहाँदेखि हाम्रो अग्रज सम्पूर्ण मैले मान्नुपर्ने काका बडाउ दाजुभाइहरू हुनुहुन्छ। हामीले भन्दै आएको छौँ, हामी कुनै पनि कुरा सिधै पारदर्शी गर्छौँ। त्यही भएर आज मैले जति पनि हामीलाई विदेशतिर बस्नुहुने र स्वदेशमा बस्नुहुने सम्पूर्ण यो हामीलाई माया गरेर उहाँहरूले केही सहयोगहरू पठाउनु भएको छ। यो सहयोगलाई म आज हजुरहरूको अगाडि के कति भएछ भनेर पारदर्शी गर्न गइरहेको छु। हजुरहरूले सुनिदिनु होला। सबैभन्दा पहिला हामीलाई सहयोग गर्नुहुने सहयोगदाता हुनुहुन्छ योगेन्द्र विष्ट, घर उहाँको जरा, हाल साउदीमा हुनुहुन्छ। उहाँले 1505 रुपियाँ हामीलाई सहयोग पठाउनु भएको छ। उहाँले पठाउनु छ 82 साल साउन 8 गतेको दिन। त्यसै गरेर सेकेन्ड नम्बरमा हुनुहुन्छ धीरेन राई, उहाँको घर जरा, हाल युकेमा हुनुहुन्छ। उहाँले 82 साल साउन 17 गते पठाउनु भएको छ। उहाँले 8500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरेर तेस्रो नम्बरमा हुनुहुन्छ होम गुरुङ, उहाँको घर जरा, हाल साउदीमा हुनुहुन्छ। उहाँले पनि साउन 17 गते 82मा पठाउनु भएको छ। उहाँले 3000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरेर कमल राई 5000, घर जरा, हाल कोरिया, उहाँले साउन 24 गते पठाउनु भएको छ। हर्कराज गुरुङ 5000 रुपियाँ, उहाँको घर हुनुहुन्छ डुब्रीघाट जरा, हाल कोरिया, उहाँले पनि साउन 24 गते अस्ति भर्खर पठाउनु भएको छ। त्यसै गरेर रञ्जित राई 2500 रुपियाँ, उहाँको घर जरा, हाल कोरिया, उहाँले पनि 24 गते पठाउनु भएको छ साउन। त्यसै गरेर बलराम शर्मा रु 2000 रुपियाँ, हाल कोरियामा हुनुहुन्छ, उहाँ घर जरा, उहाँले पनि 24 गते पठाउनु भएको छ। त्यसै गरेर जोजन राई 5000 रुपियाँ, 40 बिघे, उहाँको घर 40 बिघे जरा, हाल साउदीमा हुनुहुन्छ, उहाँले पनि साउन 24 गते पठाउनु भएको छ। त्यसै गरेर इन्द्र गुरुङ, उहाँले 1000 पठाउनु भएको छ, उहाँको घर जरा, हाल कतार, उहाँले पनि साउन 24 गते पठाउनु भएको छ। त्यसै गरेर विवेक नेपाली, उहाँले रु 2000 पठाउनु भएको छ र उहाँको घर जरा, हाल कतार, र उहाँले अस्ति भर्खर साउन 24 गते नै पठाउनु भएको छ। त्यसै गरेर मणिराज गुरुङ, उहाँले रु 5000 पठाउनु भएको छ, उहाँको घर पहिला जरा, त्यसपछि इटलीमा हुनुहुँदो रहेछ, हाल उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि साउन 24 गते सहयोग पठाउनु भएको छ। त्यसै गरेर सञ्जीव लिम्बू, उहाँले पनि 5000 रुपियाँ पठाउनु भएको छ, उहाँको घर जरा भौँसबारी, हाल युकेमा हुनुहुन्छ, उहाँले पनि अस्ति साउन 24 गते पठाउनु भएको छ। त्यसै गरेर नन्द जिमी, उहाँले पनि हामीलाई रु 3000 पठाउनु भएको छ र हाल उहाँको घर जरा, हाल कोरियामा हुनुहुन्छ, उहाँले पनि साउन 24 गते पठाउनु भएको छ। त्यसै गरेर पुरन गुरुङ उहाँले 5000 पठाउनु भएको छ, हाल कोरियामा हुनुहुन्छ र उहाँको घर पनि जरा, उहाँले पनि साउन 24 गते पठाउनु भएको छ। त्यस्तै गरी सन्तोष राई, उहाँको घर जरा, हाल कोरिया, उहाँले 5000 पैसा पठाउनु भएको छ र उहाँले हिजो 24 गते पठाउनु भएको छ। त्यसै गरेर सहिराज राई, घर जरा, हाल रोमानिया, साउन 24 गते उहाँले पनि 5000 पठाउनु भएको छ। त्यस्तै गरेर सञ्जय अधिकारी, उहाँले चाहिँ अलिकति तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, ए सरी, सञ्जय अधिकारी उहाँले 1500 पठाउनु भएको छ, उहाँको घर 40 बिघे क्रोएसियामा हुनुहुन्छ, उहाँले पनि साउन 24 गते पठाउनु भएको छ। राजन राई 1500 40 बिघे, हाल रोमानिया, उहाँले पनि हिजो 24 गते पठाउनु भएको छ। त्यस्तै गरेर प्रवीण राई, यो प्रवीण राईको बारेमा चाहिँ के भन्नुहुन्छ भने उहाँले खास पैसा चाहिँ हामीले 5000 पठाउनु भएको थियो, तर हामीलाई जो हामीले बोल्दै गरेको माइक किन्नुको लागि पठाउनु भएको थियो र त्यो माइक हामीले 4150मा किन्यौँ होइन, जस्तो 4000मा किन्यौँ, गाडी भाडा लाग्यो हामीलाई के अरे 150 होइन, गर्दा उहाँको खर्च आयो 4150 र उहाँको बचेको पैसा छ हामीसँग 850 रुपियाँ, त्यो पनि हामीले हाम्रो खातामा चढाएको थियौँ। उहाँले टोटल हजुर 5000 भन्दा हुन्छ, हजुर बुझ्नुभयो होला, हामी एक एक पैसाको पनि हामी पारदर्शी गर्छौँ क्या।
5000 भन्दा हुन्छ।
त्यस्तै गरेर जदा ग्रिल हाम्रो यहाँ तल हुनुहुन्छ, जदा ग्रिलबाट 3055 रुपियाँ पठाउनु भएको छ, उहाँले पनि हिजो दिनुभएको छ। त्यस्तै गरेर अहिले भर्खर मात्रै हाम्रो स्थानीय दाइ समाजसेवी अर्जुन दाईबाट यो जस गाउँबाट चाहिँ सहयोग गर्नुहुने पहिलो व्यक्ति हुनुहुन्छ उहाँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अहिलेसम्म हामीलाई आर्थिक सहयोग गर्ने जस बाहिरबाट मात्र हुनुहुन्थ्यो, तर यो भित्र त हामीलाई थुप्रो सहयोग गर्नुभएको छ। ए जदा ग्रिल र हाम्रो अर्जुन दाजुले आर्थिक सहयोग गर्नुहुने गाउँबाट उहाँहरू दोस्रो व्यक्ति हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद छ। र हाम्रो अहिलेसम्म उठेको टोटल क्रेडिट छ 75,410 रुपियाँ है, त्यो पैसा मसँग छ। अब यसलाई के गर्ने कसो गर्ने भन्ने कुरा हामी छलफलबाट हामी यसलाई खर्च गर्नेछौँ। र त्यसलाई टी सर्टको लागि अब 26,000 कति लाग्दैछ, 26,250 50वटा टी सर्टको लागि लाग्दैछ। बाँकी पैसा हामीसँग रहनेछ, त्यसको लागि हामी अब निर्णय गर्नेछौँ। हामी सबैजना बसेर निर्णय गरेर के गर्ने कहाँ युज गर्ने भनेर हामी निर्णय गर्दैछौँ। र यसै गरेर सम्पूर्ण सहयोगदाता विदेशमा बस्नुहुने हाम्रो साथीहरू हुनुहुन्छ, दाजुभाइ जो पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले पठाउनु भएको यस पैसालाई हामी कदापि पनि एक पैसा पनि तलमाथि हुन दिँदैनौँ। तपाईँहरूको सामुन्ने यसरी नै बेला बेलामा हामी पारदर्शी गरेर हिसाब किताब सुनाउनेछौँ। यति भन्दै मेरो दुई शब्द यही समाप्ति गर्न चाहन्छु। हुन्छ, धन्यवाद।